प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुकलाई समृद्धितर्फ अघि बढाउनका लागि आवश्यक कानूनी लगायतका अन्य पूर्वाधारका कामलाई प्राथमिकतामा राखेको धारणा राखे। उनले बन्द भएका उद्योगलाई नयाँ ढाँचामा सञ्चालनको तयारी भइरहेको जानकारी दिए। स्वदेशमै फलाम खानी र मल कारखाना जस्ता ठूला उद्योगको स्थापना हुने क्रममा रहेकाले उत्पादित ऊर्जाको खपतको चिन्ता लिइरहनु नपर्ने उनले बताए। ग्रीन हाइड्रोजन इनर्जी उत्पादन गर्न पनि अनुसन्धान भइरहेको उल्लेख गर्दै प्रधानमन्त्री ओलीले ऊर्जा क्षेत्रमा नयाँ नयाँ सम्भावनाको खोजी गर्नुपर्ने जिकिर गरे। देशलाई आधुनिकीकरण र विकास गर्दै अँध्यारोबाट उज्यालोमा लाने प्रयासमा लागेको ऊर्जा उत्पादकहरूको योगदान महत्त्वपूर्ण रहेको उनको भनाइ छ। प्रधानमन्त्री ओलीले ऊर्जा क्षेत्रमा सरकारको लगानीका साथै निजी क्षेत्र र वैदेशिक क्षेत्रको लगानीलाई पनि उत्तिकै महत्त्व दिएको स्पष्ट पारे। उनले अदालतबाट हुने कुनै फैसलाले चिन्तित हुनु नपर्ने भन्दै त्रुटिपूर्ण देखिए कानूनी उपचार खोजिने जिकिर गरे।
अहिले हामीले कानुन भर्खर अध्यादेश मार्फत कतिपयले त्यसको विरोध गर्न खोजेका छन्, अध्यादेशले शासन चलाउन खोजे भनेर। 15-20 दिनभित्र संसद आइसक्छ। संसद आएको पहिलो दिन त्यहाँ पेश गर्छौँ, त्यहाँ छलफल गर्छौँ र अगाडि बढाउँछौँ। 2 महिनाभित्र त्यसले टुङ्गो लागिसक्नुपर्छ। तर 2 महिनासम्म काम रोकेर बस्न मिल्दैन। एउटा देशको 2 महिना भनेको महत्त्वपूर्ण छ। अत्यन्त जरुरी कुराहरू अहिले खोल्न जरुरी छ। उद्यमी व्यवसायीहरू अहिले पनि तडपिएका छन्, उनीहरूलाई अप्ठ्यारा नीति, हाम्रा नीतिहरू कानुनहरू बन्नुपर्दछ काम गर्नका लागि, काम रोक्नका लागि होइन।
कार्यक्रममा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले जलस्रोत क्षेत्रमा ढुक्क भएर लगानी गर्न आग्रह गरे। मुलुकमा अधिकतम विद्युत उत्पादन गरी स्वदेशमा खपत गर्ने र बाँकी विद्युत बिक्री गर्दै मुलुकलाई समृद्ध बनाउने उनले बताए।
आज हाम्रा पूर्वाधारहरू बनिसकेका छ र हाम्रो स्रोतको अधिकतम प्रयोग गर्न सकेनौँ, हामीहरूले उत्पादन बढाउन सकेनौँ र उत्पादन बिक्री गर्न सकेनौँ भने, कुनै पनि क्षेत्रको उत्पादन बिक्री गर्न सकेनौँ भने हामी समृद्ध ल्याउन सक्दैनौँ। त्यस कारणले रोजगारी सिर्जना गर्न, समृद्धि ल्याउन यो क्षेत्र अहिले तत्कालै अगाडि बढाउन सकिने क्षेत्र देखेर सम्मान्यज्यूको निर्देशनमा हामीहरूले यो 28,500 मेगावाट को लक्ष्य लिएका छौँ। यसले यो लक्ष्यलाई सफल पार्न यहाँहरूको महत्त्वपूर्ण भूमिका रहनेछ भन्ने मलाई लाग्दछ र म आग्रह पनि गर्न चाहन्छु।
त्यस्तै इपानका अध्यक्ष गणेश कार्कीले विभिन्न कारणले आयोजना निर्माणमा ढिलाइ भइरहेको भन्दै एकमुष्ट 2 वर्ष म्याद थप गर्न माग गरे। उनले विद्युत विकास विभागले अध्ययनका लागि लाइसेन्स दिएर निजी क्षेत्रले धेरै खर्च गरेर अध्ययन गरेपछि फेरि राष्ट्रिय निकुञ्जबाट अनुमति लिनुपर्ने प्रावधानबाट प्रताडित भएको गुनासो गरे। ऊर्जा उत्पादन गरी राष्ट्रको समृद्धिमा योगदान पुर्याउने लक्ष्यका साथ अघि बढेको अवस्थामा देखिएका समस्याहरू समाधान गर्न उनले आग्रह गरे।
अहिलेको विधेयकमा त्योभन्दा केही फरक खालका कुराहरू आएकोले माननीयज्यूहरूलाई पनि हामीले धेरै पटक रिक्वेस्ट गरेका छौँ र सम्माननीयज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु कि यसमा केही विचार गर्नुपर्छ कि भन्ने लाग्छ। किनभने आज सेभनको डेटाले हेर्दा 65 लाख नेपालीले विद्युतको क्षेत्रमा, ऊर्जाको क्षेत्रमा लगानी गरिसकेको कुरा जानकारी गराउन चाहन्छ र साँच्चै नै 28,500 मेगावाट उत्पादन अब हुँदाखेरि 1 करोड नेपालीहरूले लगानी गर्न सक्ने प्रक्षेपण गरिसकेका छ। त्यस कारणले गर्दा यसलाई चाहिँ विशेष रूपले हेरिदिनुपर्छ भन्ने म अनुरोध गर्न चाहन्छु।
अध्यक्ष कार्कीले विद्युत विधेयकमा संशोधन गर्दै 28,500 मेगावाट उत्पादनको लक्ष्य प्राप्त गर्न अब तत्कालै पीपीए खुला गर्नुपर्ने बताए। 500 मेगावाटसम्मका आयोजना बनाइरहेको निजी क्षेत्रलाई 100 मेगावाटका आयोजनामा सीमित गर्ने र सरकारले बिना प्रतिस्पर्धा आयोजना बनाउने प्रस्ताव विद्युत विधेयकमा आएकाले यसका कारण ऊर्जा क्षेत्रमा निजी क्षेत्रलाई ढोका नै बन्द हुने त्रास सिर्जना भएको उनले बताए।